Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को the heritage of words बुकमा रहेको The Last Voyage of the Ghost Ship को बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। र साथीहरू, यो स्टोरी चाहिँ ग्याब्रियल गार्सिया मार्केजद्वारा चाहिँ लेखिएको हो। र साथीहरू, यो समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो टपिकले भन्न खोजेको मिनिङ के हो त्यसको बारेमा चाहिँ हल्का जानकारी दिन चाहन्छु, किनभने तपाईहरुले चाहिँ टपिकको बारेमा चाहिँ हल्का बुझ्नुभयो भने, टपिकको चाहिँ मिनिङ के हो त्यो बुझ्नुभयो भने चाहिँ समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो टपिक रहेको छ The Last Voyage of the Ghost Ship। Voyage भनेको चाहिँ यात्रा, जोर्नी, घोस्ट सिप भनेको चाहिँ भुतिया जहाज है त। सो भुतिया जहाजको अन्तिम यात्रा, टपिकको मिनिङ चाहिँ भुतिया जहाजको अन्तिम यात्रा रहेको छ। सो साथीहरू, यो स्टोरी चाहिँ के को बारेमा छ भन्दाखेरि चाहिँ एउटा सिम्पल, एउटा ओर्डिनरी केटा, एउटा सोझो केटा चाहिँ पछि गएर साहसी, निडर होइन, कसैसँग पनि नडराउने त्यस्तो खालको नेचरमा चाहिँ चेन्ज भएको छ। र त्यो केटा चाहिँ के कारणले गर्दाखेरि चाहिँ एउटा सोझो केटा चाहिँ पछि गएर चाहिँ निडर, एउटा साहसीमा चाहिँ चेन्ज भएको छ भनेर चाहिँ यो स्टोरीमा चाहिँ भनिएको छ। र ती कारणहरू चाहिँ हामी चाहिँ यो स्टोरीमा चाहिँ अब पढ्न गइरहेका छौँ। सो अब चाहिँ हामी यसको मेन स्टोरी चाहिँ सुरु गरौँ। यसको कथा चाहिँ कसरी सिर्जना भएको छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई इन्ट्रोडक्सन दिन चाहन्छु। सो फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा केटा हुन्छ, एउटा सिम्पल, एउटा सोझो होइन, एउटा ओर्डिनरी केटा हुन्छ। त्यो चाहिँ एउटा गाउँमा बस्दै आइरहेको छ। ऊ चाहिँ आफ्नो आमासँग चाहिँ बस्दै आइरहेको छ र उसको ड्याडी चाहिँ सानैमै बितिसक्नु भएको छ, मरिसक्नु भएको छ। सो जब ऊ सानो थियो उसको बाबा चाहिँ अलरेडी मरिसक्नु भएको हुन्छ र ऊ चाहिँ आफ्नो आमासँग चाहिँ एउटा गाउँमा बस्दै आइरहेको हुन्छ र उनीहरूको रिलेसन चाहिँ गाउँलेहरूसँग चाहिँ धेरै राम्रो हुन्न। र त्यो जुन चाहिँ केटा छ त्यो केटा चाहिँ अलिकति सिम्पल ओर्डिनरी टाइपको, धेरै कसैसँग पनि नबोल्ने होइन, एक्लै घुमफिर गर्न मन पराउने होइन, त्यस्तो खालको नेचरको हुन्छ। सो त्यही कारणले गर्दा ऊ चाहिँ धेरै गाउँलेहरूसँग पनि बोल्दैन र नबोलेको कारणले गाउँलेहरूले पनि उनीहरूलाई चाहिँ मन पराउँदैन, उसको आमालाई र त्यो केटालाई, र धेरै गाली गर्ने होइन, हेप्ने त्यस्तो खालको एउटा स्वभाव चाहिँ गाउँलेहरूको छ है। र के हुन्छ भन्दाखेरि त्यो केटा चाहिँ केही काम पनि गर्दैन होइन, खालि दिनभरि चाहिँ उसको घर नजिक चाहिँ ठुलो समुद्र हुन्छ है, र त्यही समुद्रमा दिनभरि जाने, माछा मार्ने होइन, अनि माझीहरूलाई चाहिँ माछा मार्न हेल्प गर्ने, डुङ्गा चलाउने, दिनभरि त्यही माछा चोर्ने कहिले, अनि घरमा ल्याएर त्यही खाने, आमा छोरा भएर त्यही खाने, त्यस्तो खालको चाहिँ उसले चाहिँ काम गर्छ। काम भन्दा पनि त्यस्तो खालको एउटा उसको चाहिँ नेचर छ, दिनभरि चाहिँ खालि त्यही समुद्रतिर हल्लिएर हिँड्छ त्यो केटा चाहिँ। र के हुन्छ भन्दाखेरि एक दिन राति चाहिँ मार्चको महिना हुन्छ होइन, मार्चको महिना हुन्छ, राति पख चाहिँ, मार्चको राति पख चाहिँ ऊ चाहिँ समुद्रमा हिँडिरहेको हुन्छ र समुद्रमा हिँडिरहेको बेलामा उसले चाहिँ राति चाहिँ उतापट्टि समुद्रपट्टि चाहिँ एउटा ठुलो जहाज, धेरै ठुलो होइन, एउटा विशाल जहाज चाहिँ आएको देख्छ कि। त्यो जहाज चाहिँ तकरिबन हुन्छ नि उसको गाउँभन्दा पनि धेरै ठुलो थियो अरे के, धेरै हाइट पनि धेरै लामो थियो अरे होइन, अग्लो थियो अरे र साइज पनि धेरै ठुलो थियो। सो उसले चाहिँ त्यो जहाज आएको देख्छ र त्यो जहाज चाहिँ हुन्छ नि होइन, कुनै प्रकारको साउन्ड ननिकालिकन चाहिँ आफ्नो डिरेक्सनमा आइरहेको हुन्छ। र एउटा युनिक चिज चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जहाजमा चाहिँ जुन चाहिँ त्यो समुद्रहरूमा जुन चाहिँ त्यो लाइट टावर हुन्छ नि, समुद्रको बिचमा राखिन्छ नि त्यो टावर, त्यो पिलिक पिलिक बत्ती बल्छ नि होइन, त्यस्तो त्यो वाच टावरको त्यो हुन्छ नि लाइट टावरको त्यो लाइट चाहिँ त्यो जहाजमा पर्दाखेरि त्यो जहाज चाहिँ बिलाउँथ्यो अरे। अनि त्यो लाइट चाहिँ नपर्दाखेरि, त्यो लाइटको प्रकाश चाहिँ त्यो जहाजमा नपर्दाखेरि चाहिँ त्यो जहाज चाहिँ देखिन्थ्यो अरे। सो लाइट पर्दाखेरि चाहिँ हराउने होइन, नपर्दाखेरि चाहिँ देखिने, त्यस्तो खालको चाहिँ एउटा युनिकनेससँग चाहिँ त्यो जहाज चाहिँ आएको थियो अरे। र के हुन्छ भन्दाखेरि त्यो जहाज चाहिँ होइन नजिक नजिक आउँदै गर्छ र समुद्रलाई छोडेर होइन किनार किनारतिर आउँछ कि त्यो जहाज चाहिँ होइन, किनार किनारतिर आउँछ र किनारतिर आएर चाहिँ होइन एउटा किनारमा चाहिँ एउटा ठुलो ढुङ्गा हुन्छ अरे कि होइन, त्यो ढुङ्गामा चाहिँ ठोकिन्छ अरे र ठोकिँदा फेरि पनि कुनै प्रकारको साउन्ड चाहिँ निकाल्दैन अरे। सो त्यो देखेर जुन चाहिँ त्यो अर्डिनरी एउटा सिम्पल केटा छ त्यो चाहिँ धेरै डराउँछ अरे कि। किन डराउँछ भन्दाखेरि त्यो फर्स्टमा त त्यत्रो ठुलो जहाज छ, कुनै प्रकारको साउन्ड चाहिँ ननिकालिकन आइरहेको छ, त्यही माथि कहिले बिलाउँछ, कहिले हराउँछ, कहिले देखिन्छ होइन, त्यही माथि फेरि समुद्रतिर नगइकन किनारमा आएको छ, फेरि त्यो पहाड सरी एउटा ढुङ्गामा ठोकिएको छ, ढुङ्गामा ठोकिँदा फेरि पनि कुनै प्रकारको आवाज निकालेको छैन। त्यो देखेर चाहिँ त्यो केटा डराउँछ होइन, र डराएर ऊ चाहिँ घरतिर भाग्छ। अनि घर गएर ऊ चाहिँ सुत्छ, अनि सुत्छ, बिहान हुन्छ होइन, अनि भोलि बिहान उठेर उसले चाहिँ सम्झिन्छ कि झलस्त सम्झिन्छ, ओहो मैले हिजो बेलुकी त टक्क त्यहाँ चाहिँ समुद्र ठुलो समुद्रमा चाहिँ जहाज देखेको थियो, जहाज त ठोकिएको थियो, त्यो जहाज कहाँ अहिले त्यहीँ छ कि के छ होला भनेर चाहिँ ऊ चाहिँ झस्किएर चाहिँ त्यो सम्झेर चाहिँ ऊ समुद्रतिर त्यो जहाजलाई हेर्न जान्छ। र त्यो जहाजलाई हेर्न जाँदाखेरि चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ कुनै जहाज देख्दैन, कुनै पनि नाम निशाना केही पनि देख्दैन।
अनि त्यो देखेर उसले चाहिँ के सोच्छ भन्दाखेरि कुनै मैले चाहिँ सपना देखेको हुनुपर्छ भनेर चाहिँ उसले चाहिँ त्यति वास्ता गर्दैन होइन, किनभने उसले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ बिहान जाँदाखेरि त उसले चाहिँ केही देखेको छैन नि त होइन त्यहाँ होइन। सो त्यो नदेखेपछि चाहिँ उसले चाहिँ के रियलाइज गर्छ भन्दाखेरि चाहिँ पक्का मैले चाहिँ कुनै सपना देखेको हुनुपर्छ, सो त्यही भएर चाहिँ यहाँ कुनै जहाज छैन भनेर चाहिँ उसले रियलाइज गर्छ। र बिस्तारै बिस्तारै दिनहरू बित्दै जान्छ, ऊ चाहिँ ठुलो हुँदै जान्छ, म्याच्योर हुँदै जान्छ। र उसले चाहिँ फेरि होइन त्यही मार्च महिनामा, मार्चको राति अर्को वर्ष, त्यो वर्ष बितिसक्यो होइन, अर्को वर्षको मार्चमा राति ऊ फेरि समुद्रमा टहल्दै होइन हिँड्दै जान्छ। र हिँड्ने क्रममा उसले फेरि होइन उतापट्टि चाहिँ समुद्रपट्टि चाहिँ ठुलो जहाज आएको देख्छ र त्यो जहाज होइन फेरि त्यो लाइट टावर जुन चाहिँ समुद्रको बिचमा भएको टावर छ नि होइन, त्यो टावरको बत्ती त्यहाँ पर्दा फेरि हराउने, फेरि देखिने, त्यस्तो झिमिक झिमिक गर्दै चाहिँ त्यो ठुलो जहाज चाहिँ आउँछ। र आएर फेरि त्यही किनार समुद्रतिर नगइकन त्यो किनार किनार आउँछ होइन, फेरि त्यही ढुङ्गामा ठोकिन्छ। अनि कुनै प्रकारको साउन्ड पनि ननिकालिकन ऊ चाहिँ त्यो ढुङ्गामा चाहिँ त्यो ठोकिन्छ। र त्यो ठोकिएपछि उसले चाहिँ के रियलाइज गर्छ भन्दाखेरि चाहिँ ओहो यो त सपना होइन रहेछ, यो त रियालिटी नै हो, यो त फेरि आयो, फेरि यही पहाडमा ठोकियो, कुनै प्रकारको साउन्ड पनि निकालेन भनेर ऊ चाहिँ अलिक डराउँछ। र ऊ चाहिँ घरतिर जान्छ र घरमा गएर उसले चाहिँ आफ्नो आमालाई भन्छ, मम्मी मम्मी मैले त हेर्नु त त्यो समुद्रमा चाहिँ मैले ठुलो हाम्रो गाउँभन्दा पनि ठुलो जहाज देखेँ, त्यो जहाज चाहिँ नकराइकन आएको थियो, कहिले हराउँछ कहिले चाहिँ देखिन्छ, त्यो झिमिक झिमिक गर्दै आएको थियो र किनारमा आएर चाहिँ ढुङ्गामा एउटा ठुलो ढुङ्गामा ठोकियो भनेर चाहिँ उसले त्यो कुरा चाहिँ आफ्नो आमासँग चाहिँ सेयर गर्छ। र उसको आमाले चाहिँ फेरि त्यो कुरा चाहिँ पत्याउँदैन क्या, त्यही टौडे कहाँ यस्तो नपत्याउने कुरा गरेर हुन्छ, कहाँ त्यत्रो ठुलो जहाज हुन्छ, कहाँ ठोकिन्छ त्यसरी, हाम्रो गाउँमा अहिलेसम्म जहाजै आएको छैन भनेर चाहिँ त्यस्तो त्यस्तो भन्छ। र उसले चाहिँ त्यो कुरा चाहिँ अलिकति कस्तो कस्तो अनौठो लाग्छ कि उसको आमालाई है। सो त्यही पत्यार नलाएर चाहिँ उसले चाहिँ गाउँमा एउटा उस हुन्छ कि त्यो एउटा उसकै घरतिरको एउटा त्यो डुङ्गा चलाउने मान्छे हुन्छ, सरी डुङ्गा चलाउने मान्छे हुन्छ, त्यो डुङ्गा चलाउने मान्छेलाई चाहिँ पठाउँछ, जहाँ त यो कुरा साँचो हो कि होइन, त्यो समुद्रमा गएर हेरेर आइज त डुङ्गा छ कि छैन भनेर चाहिँ, जहाज छ कि छैन भनेर चाहिँ त्यो त्यसको आमाले चाहिँ त्यो माझीलाई चाहिँ पठाउँछ। र पठाएपछि त्यो केटा जान्छ र त्यहाँ चाहिँ उसले चाहिँ कुनै प्रकारको जहाज पनि देख्दैन, डुङ्गा पनि कुनै त्यहाँ ठोकिएको, कुनै डुङ्गा पनि फुटेको हुँदैन, केही हुँदैन है, सबै समुद्र मात्र हुन्छ, खाली हुन्छ ग्राउन्ड है। अनि ऊ फर्किन्छ अनि भन्छ ए त्यहाँ त केही छैन, तपाईँको छोराले गफ हाने रहेछ तपाईँलाई भनेर चाहिँ भनिदिन्छ। त्यो भनेपछि त्यसको आमाले चाहिँ पत्याउँदैन, ए यसको दिमाग फुस्किसक्यो छोरा, तेरो दिमाग अब समुद्रतिर नजा, खालि दिनभरि समुद्रतिर घुमेर आउँछ, तेरो दिमाग बिग्रिसक्यो भनेर चाहिँ आमाले चाहिँ त्यसको छोरालाई चाहिँ गाली गर्छ। अनि त्यो गाली गरेपछि त्यो छोरा चाहिँ अलि रिसाउँछ कि आमाले नि मेरो कुरा पत्याएन न, मैले चाहिँ साँचो भनेको थिएँ बट तपाईँले चाहिँ मेरो कुरा नि पत्याउनु भएन भनेर चाहिँ ऊ चाहिँ मनमा नै रिस जम्मा गरेर राख्छ है। र ऊ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यसको आमाले चाहिँ केही दिनपछि होइन बजार जान्छ होइन, र बजारमा गएर चाहिँ उसले चाहिँ उसको आमाले चाहिँ एउटा कुर्ची ल्याएको हुन्छ, रोलिङ चेयर, रोलिङ चेयर भनेको हुन्छ नि त्यो कुर्ची, यस्तो घुम्ने कुर्ची के, घुम्ने कुर्ची भन्दा नि यस्तो तल माथि खालको एउटा रोलिङ नेचरको एउटा कुर्ची हुन्छ नि होइन, त्यस्तो खालको कुर्ची चाहिँ त्यसको आमाले चाहिँ ल्याएकी हुन्छ। र त्यो रोलिङ कुर्चीमा बसेर चाहिँ उसको आमाले चाहिँ आफ्नो मरिसकेको बितिसकेको बुढाको बारेमा चाहिँ सोच्दै बसिरहेकी हुन्छ। र त्यो कुरा सोच्दा सोच्दै उसको आमा चाहिँ त्यही कुर्चीमा होइन आफ्नो बुढाको बारेमा सोच्दा सोच्दा ऊ चाहिँ त्यही मर्छ है, आमा मर्छ। अनि आमा मरेपछि झन् त्यो जुन चाहिँ केटा छ होइन, त्यो यङ केटा, त्यो चाहिँ टुरो हुन्छ कि, अब बाउ मात्र थिएन, अब त झन् आमा पनि मरिसकेको छ नि त होइन। अनि टुरो हुन्छ, टुरो भएपछि उसको गाउँलेहरूले उसलाई हेप्छन् होइन, गाली गर्छन्, त्यस्तो गर्छन्। र त्यो कुर्ची थियो नि त्यसको आमाले ल्याएको, त्यो कुर्ची चाहिँ होइन गाउँको केही आइमाईहरूले चाहिँ बोकेर लगेको हुन्छन् कि। अनि त्यो दिनदेखि होइन जो पनि त्यो कुर्चीमा बस्यो नि सबैजना मरे कि, त्यो कुर्चीमा बस्ने हरेक मान्छे मरे कि गाउँको होइन। त्यो मरेपछि झन् त्यो केटाले चाहिँ सबैले गाली गरे, ओहो तेरो आमा त अलक्षिणी रहेछ, कहाँबाट अलक्षिणी कुर्ची ल्याइछ, सबैजना मरे भनेर चाहिँ झन् त्यो दिनदेखि होइन त्यो केटालाई चाहिँ सबैले गाली गरे कि होइन। अनि दिनहरू बित्दै जान्छ, ऊ टुरो हुन्छ होइन, अनि घरमा कुनै ठेगाना हुन्न, त्यसपछि ऊ झन् दिनभरि होइन माछा चोर्ने गर्छ, कहिले चाहिँ डुङ्गा चोर्ने गर्छ, समुद्रमा दिनभरि घर पनि नआइकन समुद्रतिरै बस्ने गर्छ। अनि फेरि त्यो वर्ष बित्छ होइन, अर्को मार्चको महिना आउँछ, अर्को वर्ष आउँछ होइन, मार्चको महिना आउँछ। र मार्चको महिनामा फेरि ऊ राति होइन, राति चाहिँ ऊ समुद्रमा टलिरहेको हुन्छ। र टल्दा फेरि उसले चाहिँ फेरि जहाज देख्छ कि, त्यही विशाल जहाज होइन, लास्ट ठुलो छ, गाउँभन्दा पनि ठुलो होइन जहाज चाहिँ देख्छ। त्यो जहाज चाहिँ आएको हुन्छ, कहिले बिलाउँछ कहिले हराउँछ, देखिन्छ हराउँछ होइन, झिमिक झिमिक गर्दै आएको हुन्छ। र त्यो जहाज होइन फेरि किनार किनार आउँछ र त्यही ढुङ्गामा ठोकिन्छ। त्यो ढुङ्गामा ठोकेपछि होइन उसलाई चाहिँ विश्वास भइसकेको थियो, अब त यो त रियालिटी नै हुनुपर्छ, यो त कुनै मैले सपना पनि देखेको छैन, यो चाहिँ रियालिटी नै हो भनेर चाहिँ ऊ छिटो छिटो गाउँ जान्छ र गाउँलेहरूलाई बोलाएर ल्याउँछ। हेर गाउँलेहरू, मैले चाहिँ यहाँ ठुलो जहाज आएको छ हाम्रो गाउँमा, हाम्रो गाउँमा चाहिँ ठुलो जहाज आएको छ, हाम्रो गाउँभन्दा पनि ठुलो जहाज छ, त्यो चाहिँ किनार किनार आएर चाहिँ ढुङ्गामा ठोकिएछ, छिटो हिँड छिटो हिँड, फेरि बिलाउँछ भनेर चाहिँ उसले चाहिँ गाउँलेहरूलाई चाहिँ बोलाउँछ। र गाउँलेहरूले चाहिँ आउँछन्, ओहो गाउँमा चाहिँ यस्तो ठुलो जहाज कहाँबाट आएछ भनेर चाहिँ आउँछन्। र आएर त्यो समुद्रमा पुग्दाखेरि त्यहाँ चाहिँ केही पनि हुँदैन कि। त्यो देखेर उनीहरू होइन गाउँलेहरू चाहिँ धेरै रिसाउँछन् कि ओहो तैँले चाहिँ यहाँ यसरी झुटो बोल्न पाउँछस्, हँ यहाँ केही पनि छैन, तैँले चाहिँ यसरी झुटो बोल्न पाउँछस्, तेरो आमा त मरेर गई, त्यो अलक्षिणे कुर्चीले सबै गाउँलेलाई मारेर गई होइन, अब तँ मात्र बाँकी थिइस्, तैँले पनि हामीलाई झुटो बोल्नु भएछ होइन भनेर झन् गाली गर्छन् कि होइन। त्यो देखेर होइन त्यो केटा लास्ट रिसाउँछ कि उसले चाहिँ मनमा नै होइन बाहिर केही भन्दैन होइन, भन्न खोज्छ बट कसरी पताउँदैनन् कि, उसले चाहिँ मनमा नै होइन रिस चाहिँ जम्मा गरेर राख्छ कि म तिमीहरूलाई चाहिँ एक दिन म देखाउँछु गाउँमा चाहिँ यति ठुलो जहाज आएको थियो भनेर चाहिँ म देखाउँछु भनेर चाहिँ त्यसले चाहिँ मनभित्र चाहिँ त्यो योजना एउटा प्लानिङ गरेर चाहिँ राखेको हुन्छ कि होइन। र बिस्तारै बिस्तारै दिनहरू बित्दै जान्छ, उसले चाहिँ फेरि वेट गर्छ होइन, त्यो वर्ष बित्छ र अर्को वर्ष आउँछ र अर्को वर्षको मार्च महिना आउँछ र त्यो मार्चको महिनामा होइन उसले चाहिँ के गर्छ भन्दा उसले चाहिँ एउटा डुङ्गा चोरेर राखेको हुन्छ, उसले चाहिँ एउटा प्लानिङ गरेको हुन्छ, एउटा मास्टर माइन्ड एउटा प्लानिङ गरेको हुन्छ गाउँलेहरूलाई चाहिँ अब म देखाउँछु जहाज आएको थियो भनेर चाहिँ म तिनीहरूलाई चाहिँ विश्वास दिलाउँछु भनेर चाहिँ एउटा डुङ्गा चोरेर राखेको हुन्छ। र उसले चाहिँ त्यो जहाज आउनुको वेट गरिरहेको हुन्छ, कति बेला चाहिँ त्यो जहाज आउँछ भनेर चाहिँ वेट गरिरहेको हुन्छ। र उतापट्टि चाहिँ ठुलो जहाज आउँछ र त्यही स्टाइलमा कुनै प्रकारको साउन्ड पनि ननिकालिकन जहाज आउँछ र आएर चाहिँ होइन त्यो जहाज आउँछ, बिस्तारै बिस्तारै आउँछ र त्यो किनारतिर जान खोजेको हुन्छ, त्यो समुद्रतिर नगइकन होइन, त्यो समुद्रतिर होइन नगइकन होइन बिस्तारै बिस्तारै त्यो किनारतिर आउन खोजिरहेको हुन्छ, ठोक्किन खोजिरहेको हुन्छ। र त्यसले चाहिँ त्यो केटाले चाहिँ त्यो जहाजले चाहिँ ठोक्किन दिन्न कि, जब पनि त्यो जहाज चाहिँ किनारतिर आउँछ नि होइन, उसले चाहिँ त्यो डुङ्गा चाहिँ त्यो किनारतिर लर तेर्साइदिन्छ कि। अब तेर्साएपछि चाहिँ अब बाटो भएन त्यता, अब त्यो डुङ्गा त अब समुद्र समुद्र जाने भयो नि त होइन। अनि त्यो डुङ्गा चाहिँ त्यो किनारतिर जान्न त्यसले चाहिँ बाटो देखाइदिन्छ कि त्यता बाटो छैन होइन, यता मेरो पछि पछि आइज भनेर चाहिँ त्यो डुङ्गालाई चाहिँ बाटो देखाइदिन्छ। अनि त्यो डुङ्गा चाहिँ त्यो केटाको पछि पछि जान्छ र गाउँतिर गाउँको चर्चतिर चाहिँ त्यसलाई चाहिँ त्यो डुङ्गालाई चाहिँ पठाइदिन्छ। त्यो देखेपछि उसले चाहिँ गाउँलेहरूलाई बोलाउँछ, हेर गाउँले हो हाम्रो गाउँमा चाहिँ हेर तिमीहरूले पत्ता थिएनौ नि होइन, यस्तो ठुलो जहाज आएको छ, हेर चर्चतिर हिँड भनेर चाहिँ गाउँलेहरूलाई चाहिँ चर्चतिर लिएर जान्छ। गाउँलेहरूले विश्वास गर्दैन, अब यसले फेरि पिटाइ खाने भयो भनेर चाहिँ होइन कुरा नमानी नमानी अल्छी मानी मानी उनीहरू चाहिँ राति उठेर चाहिँ चर्चतिर जान्छन् होइन। र चर्चतिर जाँदाखेरि उनीहरूले चाहिँ होइन त्यो त्यहाँ चाहिँ ठुलो होइन एउटा जहाज देख्छन् कि, अनि के भन्छन् भन्दाखेरि ओहो यो जहाज कहाँबाट आयो यत्रो जहाज, हामीले त अहिलेसम्म गाउँमा चाहिँ एउटा जहाज पनि देखेको थिएन, नामो निशान थिएन, यो भयङ्कर जहाज हाम्रो गाउँभन्दा पनि ठुलो जहाज चाहिँ कहाँबाट आयो भनेर चाहिँ उनीहरू चाहिँ अचम्म मान्छन्। र त्यो केटा चाहिँ मनमा नै खुसी मान्छ कि ओहो अब तिमीहरूले पत्तायो नि होइन, तिमीहरूले पत्तायो नि मैले के भनेको थिएँ, हाम्रो गाउँमा जहाज आएको छ भन्दाखेरि तिमीहरूले मलाई पिट्यौ हेप्यौ यस्तो गर्यौ, तिमीहरूले चाहिँ मेरो आमालाई मेरो आमाले ल्याएको कुर्सीलाई चाहिँ अलक्षिण भन्यो, हामीलाई हेप्यौ, अब हेर के रहेछ तिमीहरूले चाहिँ रियालिटी देखाउने भनेर चाहिँ भन्छ। र त्यो भनेपछि उनीहरूले चाहिँ होइन त्यो गाउँलेहरूले चाहिँ त्यो केटालाई चाहिँ होइन अनि सरी हामीले चाहिँ माफ गरिदिए, हामीले चाहिँ पत्ताएनौँ तेरो कुरा भनेर चाहिँ त्यो दिनदेखि चाहिँ त्यो केटालाई चाहिँ कहिले पनि गाली गर्दैनन्, हेप्दैनन् होइन। अनि उनीहरू त्यो केटाको कुरा चाहिँ विश्वास गर्छन्। अनि त्यतिकैमा यो स्टोरी चाहिँ यहीँ इन्ड भएको छ। र साथीहरू यो स्टोरीबाट चाहिँ तपाईँहरूले चाहिँ मात्र के बुझ्नुहोस् भन्दाखेरि एउटा सिम्पल ओर्डिनरी केटा चाहिँ कसरी चाहिँ एउटा डेयरिङ होइन अलिकति बोल्ड किसिमको एसर्टिभ साहसीमा चाहिँ कसरी चेन्ज भएको छ भनेर चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। र या गाइस आजको लागि यति नै। होप तपाईँहरूले चाहिँ यो समरी बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने आशा छ। सो यति यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसी अथवा अनुजमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै समरी र अरू टेकी भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।